कांग्रेस सांसद सुनिल शर्मा पक्राउ परेकोमा एमालेको आपत्ति। नाराबाजीपछि प्रतिनिधि सभा बैठक स्थगित। सुन तस्करी प्रकरणमा छानबिनका लागि उच्च स्तरीय समिति गठन गर्नुपर्ने माग यथावत। संसदको गतिरोध अन्त्यका लागि अग्रसरता लिन कांग्रेस सांसदहरूको पार्टी सभापति शेरबहादुर देउवालाई आग्रह। संसदमा गतिरोध उत्पन्न हुँदा जनजीविकाका सवालहरू ओझेलमा परेको गुनासो। संसदीय दलको बैठक आइतबार पुनः बस्ने। संसद अवरुद्ध भएको दिनको सेवा सुविधा नलिने रासोपाको घोषणा। सभामुखलाई बुझाइयो पत्र। रासोपाका सभापति रवि लामिछानेले सभामुख देवराज घिमिरेलाई भेटेर संसद अधिवेशन नियमित गर्न आवश्यक पहल लिन गरे आग्रह। 100 केजी सुन तस्करी प्रकरणमा इन्डियन मूलका व्यापारी रोहन अडुकिया पक्राउ। भारतबाट काठमाडौँ आउने क्रममा उनी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट शुक्रबार परेका हुन् पक्राउ। नक्कली शैक्षिक प्रमाणपत्र प्रकरणमा थप एकजना डाक्टर पक्राउ। पक्राउ पर्नेको संख्या 8 पुग्यो। घटनाबारे थप अनुसन्धान भइरहेको र अरू पनि पक्राउ पर्ने सम्भावना रहेको सीआईबीका प्रवक्ता एसपी नवराज अधिकारीको भनाई। 52 लाख भन्दा बढी नक्कली नेपाली नोटसहित उपत्यकाबाट 9 जना पक्राउ। भक्तपुरको चागु नारायणमा कारखाना नै सञ्चालन गरेर नक्कली नोट उत्पादन गर्ने गरेको अनुसन्धानबाट खुलेको प्रहरीले दियो जानकारी। नेपाली नर्स पलायन हुने परिस्थितिलाई रोक्न सरकारले पहल गर्ने प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता। नीतिगत सुधार गरेर नर्सिङ सेवामा देखा परेका चुनौती सामना गर्न सरकार लागि परेको जानकारी। सरकार पाकिस्तानी मोडेलमा गएको आरजु राणा देउवाको आरोप। कांग्रेसका नेताहरूलाई छानी छानी पक्राउ गर्ने र आरोप लगाउने कार्य भइरहेको भन्दै दुःख व्यक्त। नक्कली अडियो खडा गरेर आफूमाथि आक्रमण गरिएको जिकिर। सीआईबीको हिरासतमा प्रहरीबाट दुई पटक हातपात भएको कांग्रेस सांसद सुनिल शर्माको आरोप। सीआईबी प्रमुख किरण बज्राचार्य भन्छन्, प्रहरीबाट त्यस्तो हुन सक्दैन। राष्ट्रिय सभामा सत्तापक्ष र प्रतिपक्ष दुवैको अवरोध। कार्यसूचीमा प्रवेश नै नगरी बैठक स्थगित। दलीय आधारमा नेताहरू बोलिसकेपछि एमाले सांसदहरूले गरेका थिए अवरोध। अर्को बैठक बुधबार बस्ने। सरकारले गौर हत्याकाण्डका पीडितसँग गरेको सहमति बदनियतपूर्ण रहेको जसपाको आरोप। घटनाको छानबिन गर्न उच्चस्तरीय संसदीय समिति बनाउन माग। सरकारमा रहने वा नरहने निर्णय सरकार पक्षको व्यवहार हेरेर मात्रै तय हुने। लडाकु शिविर घोटालाको पनि छानबिन हुनुपर्ने नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईको माग। क्यान्टोनमेन्ट घोटाला सहित विमान घोटालासम्म सबैको उच्चस्तरीय छानबिन हुनुपर्ने अडान। कोशी प्रदेशमा मुख्यमन्त्री उद्धव थापाले गरे मन्त्री परिषद विस्तार। जनता समाजवादी पार्टी नेपालकी निर्मला तावा लिम्बू स्वास्थ्य मन्त्रीमा नियुक्त। पद तथा गोपनीयताको शपथपछि आजैदेखि सम्हालिन् कार्यभार। सुनिल शर्मामाथि पूर्वाग्रह साधेको कांग्रेस नेताहरूको आशंका। भ्रष्टाचारका घटनामा कारबाही गर्दा दलीय पूर्वाग्रह राख्न नहुनेमा जोड। ललिता निवास प्रकरण र सुन तस्करी प्रकरणमा जोडिएका सबैलाई अनुसन्धानको दायरामा ल्याउन माग। सत्ता पक्षले संसद चल्न नदिएपछि जनताको एजेन्डा राख्न नपाएको एमाले सांसद रघुजी पन्तको आरोप। सत्ता पक्ष संसदीय मर्यादा विपरीत चलेको जिकिर। सत्ता पक्षको भूमिका खेदजनक रहेको टिप्पणी। टुङ्गिसकेको मुद्दा बिउत्याएर सांसद सुनिल शर्मालाई पक्राउ गरिएको कांग्रेस सांसद चन्द्र भण्डारीको आरोप। सरकारले राजनीतिक प्रतिशोधमा समय खेर फ्यालेको टिप्पणी। ललिता निवास प्रकरणमा जोडिएपछि सरकारले माधव नेपाललाई विदेश भगाएको एमाले सांसद ज्वाला कुमारी शाहको आरोप। सर्वोच्चको आदेश आएकै भोलिपल्ट विदेश जान दिनु नियोजित रहेको दावी। कांग्रेस संसदीय दलको बैठकमा पनि उठ्यो माधव नेपाललाई विदेश जान दिएको प्रसंग। कांग्रेस नेताहरूलाई छानी छानी धरकपट गर्दै कम्युनिस्ट नेताहरूलाई उन्मुक्ति दिएको सांसद उदय शमशेर जबराको दावी। सरकार र निजी क्षेत्रको सामूहिक प्रयासबाट मात्रै सबै समस्याको निरूपण हुने ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेतको भनाई। ऊर्जा उद्यमीका जायज समस्या समाधान गर्ने प्रतिबद्धता। अब कोही नेपाली पैसाको अभावमा उपचार नपाएर मर्नुपर्ने अवस्था नआउने स्वास्थ्य मन्त्री मोहन बस्नेतको घोषणा। द्वन्द्वकालका घटनामा घाइते भएकाहरूको उपचारको जिम्मा स्वास्थ्य मन्त्रालयलाई दिन प्रधानमन्त्रीलाई आग्रह। भदौ 1 गतेदेखि काठमाडौँ महानगरभित्र दर्ता नभएका सबै टिकट बुकिङ कार्यालय हटाइने। ट्राफिक व्यवस्थापनलाई चुस्त दुरुस्त र यात्री मैत्री बनाउनका लागि दर्ता नभई सञ्चालनमा रहेका टिकट बुकिङ कार्यालय हटाउन लागि महानगरको भनाई। सरकारसँगको सहमतिपछि निजी विद्यालय सञ्चालकहरूले लिए आन्दोलनका कार्यक्रम फिर्ता। आइतबारदेखि विद्यालय बन्द नहुने। संसदमा पेश गर्न लागेको शिक्षा विधेयकले निजी विद्यालयहरूलाई बाइपास गरेको निजी विद्यालय सञ्चालकहरूको आरोप। काभ्रेको मण्डन देउपुर नगरपालिका 11मा रहेको चण्डेनी माध्यमिक विद्यालयका प्रधानाध्यापक हेमराज विक र शिक्षक बलेन्द्र भट्ट विरुद्ध बाल यौन दुर्व्यवहारको उजुरी दर्ता। साउन 21 गते शिक्षकहरूले दुर्व्यवहार गरेको भन्दै 3 बालिकाले गरेका थिए उजुरी।
रामेछापमा 12 वर्षीय बालिका बलात्कृत। बालिका बलात्कार गरेको आरोपमा 37 वर्षीय पुरुष पक्राउ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीको भनाई। निक्षेपको तुलनामा कर्जा प्रवाह नहुँदा लगानी योग्य रकम बढ्यो। करिब 5.5 खर्ब रुपैयाँ लगानी योग्य रकम तरलता बैंकहरूमै थुप्रियो। आर्थिक वृद्धिमै असर पुग्ने जानकारहरूको चिन्ता। र स्पेन र स्विडेन फिफा महिला विश्वकप फुटबलको सेमी फाइनलमा स्पेनद्वारा नेदरल्यान्ड्स र स्विडेनद्वारा उपाधि दावेदार जापान पराजित। फाइनल प्रवेशका लागि एक अर्कासँग भिड्ने।